यस्तो चामरो भए हो। गाह्रो छ साथीहरू काम गर्न नि, पसिना पसिना भन्छ। फाइनली साथी अब सिद्धाउन लाग्छौँ। तिन हलले हाम्रो हलीहरू पनि पसिना असिना न पसिना भई जोतिरहेछन्।
अनि
10-12 दिन जाने।
बाली बिरुवाहरू सह बस आउँदैन गाने फरर 4-5 दिनसम्म नम्मा वालीमा अल छिङमा गोरी थिएन स्याउदै
ल बल्ल मान्यो। हामी चाहिँ छर्न लाग्छौँ। छर्ने बेला चाहिँ हाम्रो लास्टमा चलन यस्तै छ, एउटा चल्ला काटेर मारेर खानुपर्छ। यहाँ चाहिँ हाम्रो फाजुले मार्न लाग्नु भइरहेछ। हाम्रो चलन फेरि एउटा पार्टी चाहिँ भित्र फाल्ने, एउटा चाहिँ बाहिर फाल्ने पर्छ। यही छ हाम्रो चलन। भित्रको लागि शान्त, बाहिरको लागि शान्त। हाई ठुलो नानी के छ? रमाइलो भएको छ? यतातिर हेर्न सक्नुहुन्छ साथीहरू, यो मकै खान लागिसक्यो। यता हामीले भर्खर छर्न लगाइरहेछौँ। अनि अस्ति वैशाखमा छरेको खनेर नि सिद्धायौँ। त हेर्नु,
नमर्दासम्म बाँच्दासम्म मरेपछि दुःख पनि छैन, खानु पनि छैन,
त्यही त मरेपछि त हरायो नि बोइ।
हरायो।
हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रोतिर त यति बुढाबुढीले नि काम गर्छन्, खेती किसान गर्ने हो, तर रमाइलो नै हुन्छ। काम गर्ने बेलामा सबैजनाले मिलेर गर्नुपर्छ। अनि यता हाम्रो फाजु यहाँको चाहिँ मुख नि बोल्दैन, अनि यहाँले नि गर्नुहुन्छ आफ्नो पेटको लागि त हो बिचरा।
भनेर
रमाइलो भएको छ फुपू, खन्नुहोस् छिटो।
छर्ने खन्ने अथवा डुन्ना डुन्ना गर्ने ती त हो के नि।
कुपारी खोला। ए बुइ के टिप्न लाग्नुभयो के?
आलु
खै हो र, छिटो छिटो टिप्नु न, ऊ त्यता छ,
आलु टिप्न लागेको छु। गोरु हान्नन् अझ
हान्दैनन्।
चौसौ गर्छ।
कति मिठो हुन्छ के बुइ, यसरी खानुहुन्छ तपाईँले?
के होला खाना खाइकन यो नखाइ नहुने।
खानु बङ बङ।
ए क्या चित्त रहेछ यस्तो।
खै यो खाँदा के हुन्छ, अलि भोक प्यास मेटिन्छ?
बोक्टे मर्रा होला यो खानाखेरि।
उही होला नि। कति वर्ष भयो तपाईँले खानु लाग्यो?
ए म त 22-23 वर्ष बाद खाया हुँ।
बाबारे
हर हर हुन्छ अब, कहाँ जाम के गरौँ के खाम भन्ने जस्तो हुन्छ त यो खाएपछि आनन्द हुन्छ के।
बाङ बाङ।
म त मेरो बड्डाले राति उठिन खा, म त राति खान्न भो, राति पनि खान्न बिहान उठिन पनि खान्न।
दिउँसो त 10 पटक पनि खाइहाल्छ।
थाक्यो भने फेरि सोक लाग्यो भने खान्छु।
सोक भोक मेटाउँछ र बुइ खर्सेले।
यो अलि नखाएपछि यसले सोक हराएको जस्तो हुन्छ।
ए हो र।
भोक महाराज जस्तो हुन्छ।
ए हाम्रो भान्सेउराले यहाँ भात बाँधिराख्नु भएको छ, मासु सबै बराबर है, कोहीलाई बढी कोहीलाई कम बनाउने होइन नि।
खाइरका बन्ने म त बेलुका सिटमा र
अब खाना खाएर
रेस्टको समयमा
दस तारिक हो के
कस्तो पनि बनाऊ हो डल्ले हामीले
खतम
पानी आन्न।
खाना खान लाग्यो साथीहरू, खानाको साथसाथमा पुरै थाकेर जार भन्छन् हामीले, कोही कोहीतिर त छ्याङ पनि भन्छन् रे। जार खानु पुग्यो। किन भात खानुहुन्न कि तपाईँले? भात खाएपछि ज्यान अडिलो हुन्छ, जार मात्रै खाएर कहाँबाट होला रे
राइस माने काङहरू यहाँ बजाउँछन् यत्तिका धेरै। राम राम राम। गाना तान्नु के भाउजू यहाँको त भए ओमाने नै चक्र गेमको।